साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा। आमा आमा आमा।
ल ल ल, मैले पनि केही गर्नु पर्यो भने सधैँ तिम्रो साथमा छु है।
Thank you so much Samita, तिम्रो यो गुण मैले कहिले तिर्ने होला है?
कान्छी आन्टीको छोरा राजु साँच्चै राम्रो हुनुहुन्छ।
अब आमासँग म पनि यो नाटकमा सहभागी हुन्छु, त्यसपछि त यो काम सबै सजिलै हुन्छ।
राजु असल छ, उसैलाई जीवनसाथी बनाउन पाए म भाग्यमानी हुन्थे। तर के गर्ने होला, उसले त निकितालाई मन पराउँछ।
भोलि गएर ठुलो घटना घट्ला कि भन्ने पो डर लाग्न थाल्यो बाबुजी मलाई।
बाबु धेरै चिन्ता नगर्नुहोस्, सब ठिक हुन्छ।
त मन भारी नबना छोरा, तै त हो नि मेरो एउटा सहारा।
तपाईँमा आएको परिवर्तनले बाबामा अझै सुधार आउला जस्तो लागेको थियो, तर
ए यस्तो अलक्षणी के अनुहार हेर्नु, हिँड्छौँ जाम जाम। यस्ताको अनुहार हेरेर पनि काम गर्ने होइन।
के कुरा सोध्छु भने कि होइन, के सोचे कि?
केही सोचेको होइन दिदी, भयो पछि सोध्छु, अहिलेले जान्छु ल दिदी।
आमा आमा।
यदि तिमीहरूले मैले भनेको जस्तो मान्यौ भने नि यो सबै पैसा तिमीहरूको हुन्छ। के कसो बुने?
एकदम ठिक हो।
अझ अरू पैसा योभन्दा बढी थपिदिन्छु।
तर त्यस्तो गर्नु राम्रो हो र?
तिमीहरू हामीले भने जसरी गर न, राम्रै राम्रो हुन्छ।
हामीलाई यस्तो गर्दा अप्ठ्यारो त पर्दैन।
यी पैसा भएपछि जस्तो अप्ठ्यारो काम पनि सजिलो हुन्छ। तिमीहरू हामी आमा छोरीले भने जस्तो एक एक गर्दै जाऊ न, यी पैसा त हामी थप्दै जान्छौँ, थप्दै जान्छौँ।
तिमीहरूलाई पनि त्यो अलक्षिणाले गर्दा धेरै गाह्रो भएको छ होइन र?
त्यो त हो, अरू गाउँकाले हामीलाई के भन्ला?
तिमीहरू सुरुवात मात्र गर न, अनि तिमीहरूलाई साथ दिन कति आउँछन् कति।
तर तिमीहरूले यो काम हामी आमा छोरीले लगाएको भनेर कसैलाई नभन्नु, बुझ्यौ? अब हेर बुनी, हाम्रो खेलको रमाइलो पाटो, तिर निशानीमा ट्याक्क लाग्छ, तर कसले हान्यो पत्तै हुँदैन।
त्यसपछि सबै हाम्रो इसारामा, अनि यो सारा सम्पत्ति हाम्रो हातमा।
अनि देख्छन् साराले हाम्रो तहल्का। ल बुढा ल, तातो दुध पिउ ल। मेरो पनि होसै छैन, अब सधैँ यहीँ पिँढीमा बसेर दुध पिएको त्यही सम्झिन्छु। बुढो छैन भने थाहा नै भएन चाहिँ।
दुध लिएर आएँ, बुढो चाहिँ कता सुतिरहेको होलान्। मेरो पनि होस् के भएको हो कुन्नी। बुहारी अस्मी, किन छक्क मानेकी तिमी? तिमीलाई भोक लागेको होला, मैले आज मिठो चाम्रे बनाएर राखेको छु, गएर खाऊ है। ल तिमी त छक्क परेर हेरिरहन्छौ, जाऊ भनेको के?
हस् आमा, बरु जाउँ न, हिँड्नुहोस्, सँगै बसेर खाउँ।
मैले अलिकति खाइसकेँ, म पनि बुवा यहीँ हुनुहुन्छ भनेर तातो दुध लिएर आएको। मैले त भुसुकै बिर्सेछु, बुवालाई अस्ति भर्खर लगेर मानसिक हस्पिटलमा राखेको। जाऊ तिमी गएर खाऊ।
हस् आमा।
त्यो माने बिरामी दुध खाने नभएर के भयो त, म छँदैछु नि।
अब त आमाले स्कुल हाल्नु भन्नुहुन्छ। हो, अनि साथीहरू आउँछन् अनि मसँग खेल्ने।
नानीहरू खेलेर बसेको, ओहो कति ज्ञानी नानीहरू। के खेलेको त अनि?
आमा, आज त तपाईँ कति खुसी देखिनु भयो नि। भन्नु न आमा, आज यति धेरै किन खुसी हुनुभएको?
तिमीहरू दुईजना मेरो जीवनमा आएपछि सबै कुरा राम्रो हुँदै गएको छ। म एकदमै खुसी छु नानी हो, म एकदमै खुसी छु।
आमा, अब कहिले नरुनु ल।
अब मलाई यति धेरै माया गर्ने छोरीहरू भएपछि म किन रुनु पर्यो र?
आमा, तपाईँको आँखामा आँसु देख्दा हामीहरूलाई पनि रुनु मन लाग्छ।
अबदेखि म पनि रुन्न, अनि तिमीहरूले पनि कहिल्यै रुनु पर्दैन।
रुनु पर्छ कि पर्दैन त हेर्दै जा बुने, त्यसको खुसीमा कसरी कालो गर्न लाग्छ।
तर ती केटीहरूले हामीले भने जसरी गर्लान् त आमा?
धन देखेपछि महादेवको त तीन नेत्र भन्छन्, त्यहाँ माथि पैसा पाएपछि त काम नगर्ने त बुने कुरै भएन नि।
एकचोटि यो अस्मिता हाम्रो हातमा आयो भनेदेखि यो सारा सम्पत्ति हाम्रो नाउँमा गर्नुपर्छ।
त हतार नगर बुने, अब त्यो सारा सम्पत्ति हाम्रो यो मुठीमा आउन नि कसैले पनि रोक्न सक्दैन। तर बुने, हाम्रो यो सारा प्लानिङ त कसैलाई पनि नभन्। त त साथी भनेर मरिहत्ते गर्छिस्, तेरो साथीलाई पनि नसुना नि।
ओके आमा, ओके, म एकदमै सावधान रहन्छु।
आमा, के सोचेर बस्नुभएको? के भयो? किन रुनुभएको?
रोको होइन नि छोरी, आँखामा धुलो परेर आँसु आएको होला।
आमा, तिमीलाई झुट बोल्न पनि आउँदैन है। के भयो भन न आमा।
छोरी, अब तिम्रो छिट्टै विवाह हुँदैछ। बिहे कसरी गर्ने, के गर्ने, तिम्रो बाबा हुनुभएको भए सबै सम्हाल्नुहुन्थ्यो होला।
आमा, किन चिन्ता गर्नुहुन्छ? जे हुनु छ भएरै छोड्छ। बाबाले छोडेर जानुभयो, तपाईँले मलाई हुर्काउनु भयो, सकेको जति पढाउनु भयो, बढाउनु भयो, सके नसके सबै आफ्नो कर्तव्यहरू तपाईँले पुरा गरिरहनु भएको छ। मलाई तपाईँसँग कहिले नै गुनासो भएन। मेरो हरेक पाइलामा हिम्मत दिने मेरी आमाले नै हिम्मत हार्नुभयो भने मैले के गर्नु?
ल ल ल, मेरो यस्तो हिम्मतवाला छोरी पनि रुन्छन् त।
तिम्रो आँखाको आँसुले मलाई कमजोर बनाउँछ आमा।
ल अब आँसु पुछ। आज कान्छी दिदी भेट्न आउनुभएको थियो। छिटोभन्दा छिटो बिहेको तयारी गर्नु भन्नुभएको छ। अब हामीले पनि बिहेको तयारीमा लाग्नुपर्छ छोरी। तिमीलाई कान्छी दिदीको छोरा कस्तो लाग्छ? ल ल ल।
कस्तो लाग्नु नि, मेरो छोराले मैले भनेको कुरा काट्नै सक्दैन। एउटी आमाले आफ्नो छोराको लागि कतिसम्म सोचिन् भन्ने कुरा त तिमीलाई पनि थाहा छ नि। मैले मेरो छोराको लागि राम्रो सोच्दिनँ होला, सबै कुरा विचार गरेर सोचेर भनेको हो। आमा छोराको हाम्रो एक एक सल्लाह हुन्छ, अरूको जस्तो होइन क्या मेरो छोरो राजु।
कान्छी दिदी, तपाईँको छोराले कोही केटी पो मन पराउनु भएको छ कि?
के कुरा गरे होला, जसलाई मन पराए पनि मेरो छोराले मैले भनेको कुरै काट्दैन। मैले मेरो छोरालाई चिन्दिनँ? के कुरा गरे, तिमीहरूको छोराछोरी जस्तो हो? 9-9 महिना पेटमा राखेर जन्माएको छोरा पो हो मेरो।
त्यो त हो, तर पनि एकचोटि छोरासँग कुरा गर्नुभयो भने राम्रो हुन्थ्यो कि।
मैले मन पराएको केटी बिहा गरेँ नि, छोराले मन पराएको केटी बिहा गरे नि, मेरो घरमा 32 लक्षणले युक्त बुहारी चाहियो। बस हामी आमा छोरालाई भइहाल्यो।
आमा पनि पक्कै मान्नुहुन्छ। म निकितासँग आजै कुरा गर्छु। आमा, म एकछिन बाहिर गएर आउँछु।
ल बाबु ल, छिटो गरेर आइज है राजु। ल ल, अहिलेलाई म फोन राख्छु, तर सबै कुरा तयारी गर्नु पर्यो।
हस्।
किन फोन स्विच अफ गरेकी अलि? पैसा चाहिँदा मैले भन्ने उसैलाई हो, फेरि घरको रामकानी मलाई उसैले सुनाउने हो। यसरी मोबाइल स्विच अफ गरेर बसी भने त मेरो प्लान चौपट हुन्छ। त्यसलाई माध्यम बनाएर अस्मिताको नजिक हुने मेरो सपना चकनाचुर हुन्छ। के गर्ने? फेरि फोन ट्राई गर्नु पर्यो। लागि पो हाल्छ कि? अब केही न केही त गर्नु पर्यो।
भाउजू झाडु खोल्दै हुनुहुन्छ, म पनि हेल्प गर्छु नि। कति काम गर्नुहुन्छ भाउजू तपाईँ, थाक्नु भएको होला, एकछिन गएर आराम गर्नुहोस्, म गर्छु नि।
भयो भयो नानी, म आफै गरिहाल्छु नि।
भाउजू मैले तपाईँलाई कति नराम्रो व्यवहार गरेँ है, मलाई माफ गरिदिनु है।
नानी, तपाईँले जे जस्तो व्यवहार गरे पनि मेरो मनमा तपाईँको लागि माया नै थियो। तपाईँको खुसीको लागि मात्रै सोच्ने गर्थे। तर नानी, कहिलेकाहीँ यो मन धेरै नै दुख्ने गर्थ्यो। फेरि सोच्ने गर्थे, मैले नै नानीको मन राम्रोसँग जित्न सकिनँ भनेर।
भाउजू तपाईँको मन पटक पटक दुखाएको छु मैले, यतिसम्मको व्यवहार गरेँ कि अहिले सम्झिँदा मलाई आफैलाई लाज लागेर आउँछ।
भयो नानी, पुरानो कुरालाई सम्झेर दुखी नहुनुहोस्। तपाईँमा परिवर्तन आयो, यही कुरामा खुसी हुनुपर्छ।
भाउजू अब भयो, ल जानुहोस् तपाईँ आराम गर्नुहोस्, यो काम म गर्छु। के हेरिरहनु भएको, अब जानुहोस् न।
हस्।
तँसँग झुकेर तेरो सबै सम्पत्ति हात लिन सकिन्छ भने म सधैँ झुक्न तयार छु। आमाले सिकाउनु भएको खेलमा अब म पनि उत्रिन्छु।
अलक्षिणा, जहिले नि हाम्रो सायद बिगार्छेस्।
के भन्नुभएको? मैले के गरेर?
अझ के गरे भन्छेस्? कोही मरेको यतिका वर्ष हुँदा पनि यही कपडा लगाएर हिँड्छेस्। बन्न लागेको काम पनि बिग्रिन्छ तैँले गर्दा।
त्यसो नभन्नुहोस् न, बरु छोड्नुहोस् मेरो बाटो, म जान्छु।
पक ओइ त खाइस खाइस आफै पनि पोइसँग मरेको भए हुन्थ्यो नि।
के भयो? चोट लाग्यो? तिमीहरूलाई मेरो बुहारीलाई यस्तो गर्न लाज शरम लाग्दैन? लोकलीहरू।
हामीलाई के को लाज? लाज त यसलाई हुनुपर्ने।
हेर, मेरो बुहारीको बारेमा एक शब्द मात्र नराम्रो बोल्यो भने नि तिमीहरूको त्यो जिब्रो थुकिदिन्छु, बुझ्यौ? खुरुक्क आफ्नो बाटो लाग। बुहारी, अरूको कुरामा दुःख नमान। यस्तै हुन् गाउँले समाजमा अनपढहरू गवारहरू। घर जाउँ जाउँ हिँड।
ठिक गर्यौ तिमीहरूले। योभन्दा अगाडि के गर्ने फेरि म भन्छु, तर यो कुरा बाहिर गयो भने राम्रो हुने छैन। लिऊ यो पैसा।
मैले माया गरेको मान्छेलाई जिन्दगीभरिको माया एक वर्षमै दिन सक्छु। I love you.
यस्ता सन्तान जन्मिनुभन्दा त नजन्मेको भए हुन्थ्यो नि।
यति ठुलो संसारमा तेरो र ऋतुको भेट किन भइरहेको छ?
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुने कहिले, तिमी मेरो अनि म तिम्रो हुने कहिले।
आमाले छोरालाई गर्ने माया र बाउले छोरालाई गर्ने मायामा फरक हुन्छ बाबु। जीवन आफ्नो हो, जसरी बाँच्न सजिलो लाग्छ त्यसै गरी बाँच्ने हो।
तिमी बाहेक कसैलाई सोच्या छैन मैले, भनिदेऊ न ओइ माया तिम्रो हुनु कहिले, तिमी